म अनन्त नेराज। भनिन्छ नेपालको थायी सत्ता निजामती कर्मचारीहरू हुन्। निजामती कर्मचारीहरूभित्र नै यति बेला विवाद उत्पन्न भएको छ। खास गरिकन सातवटा सँग सम्बन्धित सङ्गठनहरू, निजामती सङ्गठनहरूले त्यसको प्रतिवाद र विरोध गरिरहेको अवस्था। दलहरूसँग सम्बन्धित ट्रेड युनियनहरूले त्यसलाई समर्थन गर्दै निर्वाचन हुनुपर्ने माग राखिरहेको बेला बहुसङ्ख्यकहरूले चाहिँ त्यसको विवाद गरिरहँदा निषेधित क्षेत्र सिंहदरबार एकातर्फ उहाँहरू कानुन बनाउने, ऐन बनाउने, नियम बनाउने, अरूलाई सिंहदरबारभित्र आन्दोलन गर्न निषेधित गर्ने, तर आफ्नो अधिकारको लागि आफै त्यो निषेधाज्ञालाई तोड्ने काम गर्नुभएको छ। आज हामी ट्रेड युनियनको विवाद र उहाँहरूले सिंहदरबारभित्रै आन्दोलन गर्नुपर्ने आवश्यकता किन पर्यो यो विषयमा केन्द्रित हुन खोजेका छौँ र हामीसँग दुईजना सम्बद्ध ट्रेड युनियनका अध्यक्षहरू हुनुहुन्छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनका अध्यक्ष हरिबहादुर रावलजी, त्यसै गरी हामीसँग हुनुहुन्छ मधेसी निजामती कर्मचारी मञ्चका केन्द्रीय अध्यक्ष विनोद कुमार सिंहजी। दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत गरेँ। सुरु गर्न चाहन्छु हरिजीबाट। हरिजी, तपाईँहरू सिंहदरबारभित्रै आन्दोलन थाल्नुभयो, अरूलाई चाहिँ आन्दोलन गर्न नदिने, त्यसका लागि तपाईँहरूले कानुन बनाउने अनि आफै आन्दोलन गर्नुभयो, यो मिलेन नि अलि, होइन र?
ठिक हो, यहाँले चाहिँ उठाउनु भएको विषय, तर विषय सन्दर्भको हिसाबले टेकु स्थित चाहिँ निजामती कर्मचारीको चाहिँ के अरे श्रम कार्यालयमा रहेको जुन निजाम आधिकारिक ट्रेड युनियनको निर्वाचन सम्बन्धी कार्यालय त्यहाँ रहेको थियो, कार्यालयलाई नियोजित ढङ्गले चाहिँ सिंहदरबारभित्र चाहिँ सार्न चाहिँ उहाँहरूले प्रयास गर्नुभयो। हामीले के भन्यौँ भनेपछि कम्तीमा पनि यी कर्मचारीहरूका हक हित र अधिकारका लागि आन्दोलन हुन्छन्, त्यो आन्दोलनको एउटा प्रक्रिया हुन्छ। हामी त्यो प्रक्रिया मार्फत चाहिँ तपाईँको सरकारलाई केही कुरामा हिजो पनि थुप्रै आन्दोलनहरू भए, यो आन्दोलनलाई चाहिँ तपाईँको संस्थागत गर्ने अर्थात् ट्रेड युनियन आन्दोलनले संस्थागत गर्ने हिसाब र आफ्ना हक अधिकार र आफ्ना जुन चाहिँ पेसागत मुद्दाहरू छन् त्यसलाई ठिक ढङ्गले अगाडि बढाउनका लागि हामीले त्यहाँ आन्दोलन गरे हो। त्यसमा के थियो भनेपछि कम्तीमा पनि सरकारलाई हामीले चाहिँ तपाईँको बहुसङ्ख्यक ट्रेड युनियनहरूले ज्ञापन पत्र मार्फत अर्थात् मङ्सिर 21 गते बसेको सामान्य प्रशासन मन्त्रीसहित बसेको जुन खाले बैठक थियो सामान्य प्रशासन मन्त्रालयमा, त्यो बैठकमा सबै ट्रेड युनियनहरू चाहिँ चुनाव गर्न तयार रह्यौँ। हामी चुनाव गर्ने सन्दर्भमा एकमत भएर थ्रेसोल्ड लगायतका विषयवस्तुहरूलाई हामीले हटाउने विषय भन्यौँ र त्यहाँ सहमति भयो। तर चुनावको घोषणा भइसकेपछि त्यो एकाएक चाहिँ तपाईँको केही ट्रेड युनियनहरूले थ्रेसोल्ड बिना पनि चुनाव गर्न सकिन्छ भन्ने हिसाबबाट अगाडि बढिसकेपछि हामीले सहमति भएका विषयहरूलाई कम्तीमा पनि पालना गराउनका लागि पनि यो आन्दोलनको तयारी गरेका हौँ।
जस्तै विनोदजी, तपाईँहरूलाई कारवाही किन नगर्ने? निषेधित क्षेत्रमा आन्दोलन गर्नुभयो, किन कारवाही नगर्ने तपाईँहरूले?
सबभन्दा पहिला सबै दर्शकहरूलाई नमस्कार, जय मधेसको म हार्दिक अभिवादन गर्छु। कुरो के भने आन्दोलन हामीले आफ्नो जायज माग सातवटै ट्रेड युनियनलाई निजामती सेवा ऐन नियमले बकाइदा कलेक्टिभ बार्गेनिङ गर्ने अधिकार हामीले निजामती सेवा ऐनले दिएको छ। हामीले त्यही ऐनको दफा कोट गरेर सातवटा ट्रेड युनियनमध्ये चारवटा ट्रेड युनियनले बकाइदा लिखित रूपमा ज्ञापन पत्र संयुक्त रूपमा हामीले नेपाल सरकार समक्ष पेश गरेका छौँ। त्योभन्दा पहिला जस्तै मङ्सिर 21 गते सामान्य प्रशासन मन्त्रीजीको अध्यक्षतामा सामान्य प्रशासन सचिव सातवटै ट्रेड युनियन बसेर हामीले निर्णय के गरेका थियौँ भने चुनावको डेट घोषणा गर्ने, थ्रेसहोल्ड नराख्ने र अहिले विद्यमान रहेको समानुपातिक समावेशी जुन चारवटा छ, चारवटालाई व्यवस्था गरेको छ, त्यो सातैवटाको व्यवस्था गरेर प्रणाली, चुनाव प्रणाली चाहिँ कायम गर्ने भन्ने हिसाबको गरेका थियौँ। त्यसमध्येको एउटा बुँदा डेट फिक्स गर्ने काम क्याबिनेटले पुसको 29 गते गर्यो, तर बाद बाँकी अरू काम पछि गर्ने भनेर जस्तै संशोधन गर्नुपर्ने कुरा चुनाव गराउनलाई
मलाई यहीँनिर चाहिँ के लाग्यो भने तपाईँहरूले उठाउनु भएको जायज माग हो भने सातवटै ट्रेड युनियनले चाहिँ किन यो कुरा उठाएन? तपाईँहरूबाट तीनवटा ट्रेड युनियन किन छुट्टिएर चाहिँ अहिले चाहिँ सरकारले गरेको निर्णयको पक्षमा गए?
अब उहाँहरू अब दुईटा ट्रेड युनियन अथवा तिनवटा ट्रेड युनियन के भनौँ, उहाँहरूलाई आफू दम्ब छ कि अब सधैँ सरकारमा बस्नु भएको छ, सधैँ सुरुदेखि उहाँहरूले आफ्नो मान्छेले मात्रै निजामती सेवामा प्रवेश गराउनु भएको छ र सबै कर्मचारी अधिकांश हाम्रै छन् भन्ने दम्ब छ। र हाम्रो लागि मेरो संस्थाको उसमा भन्ने हो भने मधेसी निजामती कर्मचारी मञ्चको सदस्य मधेस मूलका मान्छेहरू छन् र निजामती सेवामा 80,000 कर्मचारी निजामती सेवामा छ। त्यसमा जम्मा 10% भन्दा पनि कम 7500 मधेसी कर्मचारी मात्रै छ। एउटा कुरो म भन्छु कि 9.9%, 9.5 अथवा 5देखि 9, 9.9% भएको मधेसी कर्मचारीलाई 20% को थ्रेसहोल्ड राखेर आधिकारिक चुनावमा सामेल हुनुहोस् भन्नु कस्तो हास्यास्पद कुरो हो।
ठिक छ, म यहाँसँग आउँछु। जस्तै हरिजी, सवाल के आयो भने तपाईँहरूले खोजेको परिवर्तन हो। यदि तीनवटा ट्रेड युनियनहरू सरकारले ल्याएको डिसिजनलाई चाहिँ स्वागत गरेर अगाडि बढिराखेका छन् भने उहाँहरू चाहिँ यथास्थितिमा निर्वाचन होस् र आधिकारिक ट्रेड युनियन कब्जा कसरी गर्ने त्यो रणनीतिमा अगाडि बढ्नु भएको छ।
त्यो हुनसक्छ उहाँहरूको चाहिँ तपाईँको अहिलेसम्मको गतिविधिले त्यो खाले चाहिँ तपाईँको देखाएको छ। तर हामीलाई के लाग्छ भन्नुहुन्छ भनेपछि कम्तीमा पनि अहिले परिवर्तित सन्दर्भमा अर्थात् चाहिँ तपाईँको 2064 पूर्वको अवस्था र 2064 पछिको चाहिँ तपाईँको अवस्थालाई चाहिँ तपाईँ अलिकति तुलना गरेर हेर्दाखेरि त्यहाँ के देखिन्छ भनेपछि कम्तीमा पनि परिवर्तनकारी शक्ति, जो परिवर्तनकारी शक्ति छ त्यो परिवर्तनकारी शक्तिले परिवर्तनको पक्षमा चाहिँ वकालत गरिरहेको स्थिति हो। यहाँ यो भनिराख्दाको स्थिति के हो भने चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको के भने हिजोका सङ्गठनहरूले हिजोका जो चाहिँ तपाईँको परम्परागत सोच शैली र चाहिँ तपाईँको जुन ढङ्गबाट चलेका थिए, 64 अघि पनि चाहिँ तपाईँको दर्ता भएका जुन सङ्गठनहरू, उहाँहरूले के कति चाहिँ कर्मचारीका हकहित र अधिकारको विषयमा चाहिँ तपाईँको उठान गर्नुभयो त, त्यो विषय पनि समीक्षाको विषय छ, समीक्षा गर्न जरुरी छ। अहिले यही गरे भनेर हामी भन्न चाहन्नौँ, तर परिवर्तनकारी शक्ति जो छन् ती शक्तिहरू परिवर्तनलाई आत्मसात गरेर अगाडि बढेर कसरी निजामती सेवालाई समृद्ध बनाउन सकिन्छ, कसरी
अहिलेको जस्तै विनोदजी, अहिलेको अवस्थामा तपाईँहरूको जुन निजामती ट्रेड युनियनहरूको जुन नियमावलीहरू छन् त्यसले के निर्देश गरेको छ? उहाँहरूले भनेको कुरा ठिक हो वा यहाँहरूले उठाउनु भएको कुरालाई एड्रेस गरिनुपर्छ भन्ने तर्क हो?
यो विद्यमान निजामती सेवा ऐन 2064 मा संशोधित भएको छ। 64 पछि 72 मा अहिले नयाँ संविधान देशले पाइसकेको अवस्था छ। अहिले देश सङ्घीय 7 प्रदेशमा गइसकेको अवस्था छ र त्यो नियम ऐन, नियमावली र यो निर्वाचन गराउने विनियमावली तिनटैमा तिनतिरको कुरा छ। कुनै कतै तार्किक एकता छैन, एउटै कुरोको एउटै अर्थ लाग्ने कुनै सेन्टेन्स छैन। जस्तै ट्रेड युनियन, आधिकारिक ट्रेड युनियनको चुनावमा राष्ट्रिय स्तरको ट्रेड युनियनहरू भाग लिने, राष्ट्रिय ट्रेड युनियन दर्ता गर्नलाई 5000 भोट चाहिने, त त्यही ठाउँमा चुनावपछि आधिकारिक ट्रेड युनियनको चुनाव भए पश्चात 20% मत नल्याउनेले पुनः 5000 को चाहिँ के भन्छ सदस्यता नवीकरणको लागि सिग्नेचर गराउनु पर्ने। अब मानौ 50,000 पोलिङ भयो भने 50,000 को 20% भनेको 10,000 हुन्छ। 5,000 सदस्यले दर्ता हुने संस्थालाई 10,000 मत अनिवार्य रूपमा ल्याउनु पर्छ भन्ने एकातिर लेख्या छ। त्यही
सरकारको भनाइ के हो? जस्तै सरकारले चाहिँ यहाँहरूलाई चाहिँ हरिजी के भन्नुभयो? तपाईँहरूले त सामान्य प्रशासन मन्त्रीजीसँग बस्नुभयो, यहाँले अघि भन्नुभयो हामीले बस्यौँ, एउटा चाहिँ सैद्धान्तिक मोटामोटी लिखित सहमति नै भयो निर्वाचनको सवालमा, थ्रेसहोल्डको सवालमा, समावेशी समानुपातिक निर्वाचन प्रणालीको सवालमा, परिवर्तित अवस्थालाई अब चाहिँ कसरी चाहिँ निजामती ट्रेड युनियनले चाहिँ सम्बोधन गर्ने सवालमा उहाँको भनाइ चाहिँ के थियो र कहाँ गएर चाहिँ कुरा बिग्रियो र कुरा बिगार्ने चाहिँ को हुन् नि?
निजामती क्षेत्रभित्रका जो चाहिँ ट्रेड युनियनहरू छन्, यी ट्रेड युनियनहरू बिचको चाहिँ तपाईँको खिचातानीको कारणले अर्थात् चाहिँ तपाईँको सामान्य प्रशासन मन्त्रालयमा मङ्सिर 21 गते भएको जुन सातैवटा ट्रेड युनियनको जुन बैठक थियो, त्यो बैठकमा हामीले एक मतले चाहिँ तपाईँको थ्रेसोल्ड हटाउने र निर्वाचन कार्यतालिका के अरे निर्वाचनको मिति सरकारले उपयुक्त समयमा त्यो घोषणा गरोस्, एकमत थियो।
सबैको त्यसमा एकमत थियो।
अनि हामीले चाहिँ तपाईँको अहिले चाहिँ के चाहिँ तपाईँको यो घुमाइरहेको स्थिति छ भनेपछि निर्वाचन सम्बन्धी कार्यक्रम गर्ने चाहिँ काम चाहिँ श्रम मन्त्रालयको हो, श्रम मन्त्रालयले चाहिँ यो कार्यतालिका प्रकाशन गर्ने यावत लगायतका विषयवस्तुहरू छन्। तपाईहरुले श्रम मन्त्रालय मार्फत पनि चाहिँ तपाईको केही विषयवस्तुहरू एड्रेस गर्नका लागि हामीले श्रम मन्त्रीसँग पनि सातैवटा ट्रेड युनियनहरू बस्यौँ। बसिसकेपछि उहाँको पनि पोजिटिभली यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र यो के अरे ट्रेड युनियनहरू बीच भएको जुन खाले चाहिँ तपाईँको मत भिन्नता छ यसलाई कम गरेर हाम्रो मात्रै कन्सर्न कहाँ हो भनेपछि सातवटा चाहिँ सरकारले दर्ता हिजो 64 सालमा जुन परिकल्पना गर्यो चारवटा ट्रेड युनियनको सरकारले, अहिले सरकारले नै चाहिँ तपाईँको श्रम विभागमा सातवटा ट्रेड युनियनहरूलाई दर्ता दिएको छ। भनेपछि सातैवटालाई सम्बोधन हुने किसिमले, अर्थात् चाहिँ कि त चारवटालाई मात्र चाहिँ गर्न भएन, होइन भने सातैवटा ट्रेड युनियनलाई सम्बोधन हुने गरेर समानुपातिक सहभागिताको चाहिँ तपाईँको सिद्धान्तको आधारमा सबै ट्रेड युनियनलाई त्यहाँ चाहिँ तपाईँको आफ्ना काम कारबाहीहरू व्यवस्थित गर्न, आफ्ना गतिविधिहरूलाई सञ्चालन गर्न यदि दियो भनेपछि त्यो व्यवस्थित हुन सक्छ। होइन भनेपछि सातवटा ट्रेड युनियनको ठाउँमा एउटा आधिकारिक बनाएर आठवटा बनाउने जुन चाहिँ तपाईँको सरकारको अहिलेको परिकल्पना छ। अझ त्यो भनिराख्दाखेरि चाहिँ तपाईँको विभिन्न बेला चाहिँ तपाईँको सरकारको यो चाहिँ तपाईँको आधिकारिक ट्रेड युनियनको निर्वाचनसँग सम्बन्धित चाहिँ तपाईँको निज जुन खाले विनियमावली छ, यो विनियमावलीमा पनि चाहिँ तपाईँको रातारात परिवर्तन गरेर यहाँ चाहिँ तपाईँको के भनेको छ भनेपछि कम्तीमा पनि परिच्छेद 5 निर्वाचन कार्यक्रम प्रकाशन गर्ने भन्ने जुन दफा छ, यो 17मा चाहिँ निर्वाचन कार्यक्रम तयार गर्ने भन्ने छ। यसमा प्रमुख निर्वाचन अधिकारीले निजामती ट्रेड युनियनका प्रतिनिधिहरूसँग परामर्श गरेर निर्वाचन सम्बन्धी कार्यक्रम चाहिँ तयार गर्नुपर्नेछ भन्ने छ।
तपाईँहरूसँग त्यसो भए चाहिँ उहाँहरूले त केही सोधपुछ नै गर्नु भएको छैन।
अब तर हामीसँग सहमति नै नगरिकन कसको लागि उहाँहरू निर्वाचन गराउँदै हुनुहुन्छ भन्ने हो। जो स्टेक होल्डर हो, जो त्यो चाहिँ निर्वाचनमा भाग लिने चाहिँ तपाईँको बहुमत अर्थात् चाहिँ बहुसङ्ख्यक ट्रेड युनियनहरूले चाहिँ तपाईँको विरोध गरिरहेको सन्दर्भमा कम्तीमा पनि यो परामर्श गरेर कसरी निर्वाचनलाई व्यवस्थित र मर्यादित बनाउन सकिन्छ, थप विषय चाहिँ तपाईँको प्रशासन क्षेत्रलाई चाहिँ तपाईँको कसरी समृद्ध बनाउन सकिन्छ भन्ने विषय हाम्रो थियो। उहाँहरूले कुनै पनि चाहिँ तपाईँको समन्वय नगरी एकतर्फी ढङ्गले जुन स्वेच्छाचारी ढङ्गले उहाँहरूले चाहिँ तपाईँको यो विनियमावली चेन्ज गरेर अगाडि बढ्नु भएको छ। यो चाहिँ तपाईँको अलिकति मिल्या छैन, यसलाई मिलाएर अगाडि बढ्नुपर्छ भन्ने हो।
अब त्यसो भए विनोदजी, तपाईँहरूले फेरि पनि त सामान्य प्रशासन मन्त्रीज्यूलाई भन्नुभयो होला नि, तपाईँसँग त हाम्रो सहमति भएको थियो, सबै ट्रेड युनियन त हामी बसेका थियौँ, एउटा सहमतिलाई चाहिँ तपाईँले रातारात चाहिँ कसरी उल्ट्याउनु भयो?
सामान्य प्रशासन मन्त्रीजीसँग हामी पटक पटक भेट्यौँ, त्यही ठाउँमा गयौँ।
सामान्य
अब यो कस्तो हास्यास्पद कुरो छ भने यो निजामती सेवाको आधिकारिक ट्रेड युनियनको विनियमावलीमा 6 महिना अगाडि निर्वाचनको मिति श्रम विभागको महानिर्देशकले तोक्ने छ भनेर लेखेको थियो। हेर्नुहोस्, त्यसमा हाम्रो यो विनियमावली संशोधनै नगरिकन प्रधानमन्त्रीज्यूले क्याबिनेटबाटै तोकिदिनु भयो। त्यसपछि क्याबिनेटबाट फेरि चाहिँ ल यो विनियमावली संशोधन गर्नुहोस् एकपटक भन्यो, अनि उहाँले चाहिँ संशोधन गर्नुभयो। अब आजसम्म भोटर लिस्ट तयार भएको छैन। पहिला त भोटर लिस्ट तयार कार्यक्रम होइन, डेट मात्रै होइन, कार्यक्रम प्रकाशन चाहिँ
तर निर्वाचन डेट चाहिँ घोषणा भइसकेको छ।
कार्यतालिका
फेसबुकमा चाहिँ हालेछ। भनेपछि पहिला त भोटर लिस्ट तयार गर्न अझै 15 दिन 1 महिना जति लाग्छ। 75 जिल्लाबाट भोटर लिस्ट आउनु पर्यो। अब मरेको मान्छेको भोटर लिस्टमा नाम छ, हेर्नु, एउटै मान्छेको
अहिलेको अनुसार तपाईँहरूको 28 गते, चैत्रको 28 गते निर्वाचन घोषणा भएको छ, त्यो पनि चाहिँ फेसबुकबाट चाहिँ जानकारी पाउनु भएको हो तपाईँहरूले।
अहिले होइन 28 गते त हामीलाई जानकारी छ क्याबिनेटबाटै भएको, तर 28 गतेको निर्वाचन 10 गतेलाई सर्यो, वैशाख 10 गतेलाई। त्यो चाहिँ हामीले सुनेको, आधिकारिक रूपमा हामीलाई थाहा छैन, त्यो चाहिँ सुनेको 10 गतेलाई। अब 10 गतेको लागि पनि अहिलेसम्म प्रमुख निर्वाचन अधिकृतले जुन यो 1 महिना अगाडि नाम राष्ट्रिय स्तरको पत्रिकामा हाम्रो सहमतिमा कार्यक्रम तयार गरेर प्रकाशन गर्नु पर्थ्यो, त्यसको डेट पनि सकिएको छ। किनभने 10 गते आउन त 20 दिन मात्रै छ।
अब तपाईँ 7वटा चाहिँ निजामती ट्रेड युनियनहरू हुनुहुन्छ, खास गरिकन तपाईँले अघि जुन गनाउनु भयो मलाई, त्यसलाई हेर्दाखेरि अब सरसर्ती हेर्दाखेरि बहुमत ट्रेड युनियनहरू यसको विरोधमा हुनुहुन्छ। विरोधमा हो भने सरकारले र अझ 3वटा ट्रेड युनियन मिलेर यहाँहरूको कुरा नसुन्दै लगभग चाहिँ निर्वाचन गर्ने पक्का पक्की हो। त्यसो भए कसरी रोक्नुहुन्छ?
निर्वाचन हुन दिँदैन। हामी निर्वाचन कार्यालयमै गएर हिजोदेखि बसेका छौँ। निर्वाचन अधिकृत त्यहाँबाट भागिसक्नु भएको छ, उहाँ हुनुहुन्न। उहाँलाई हामी खोजिरहेका छौँ, उहाँ देखा पर्नुहुन्न। उहाँलाई अस्ति गएर हामीले भेट्यौँ।
उहाँले हामीले भन्यो अब तपाईँलाई स्वागत गर्छौँ, तपाईँलाई बधाई दिन्छौँ, तपाईँ आउनु भएको छ। किनभने योभन्दा अगाडि हाम्रो राजीव गौतम सर आएर 2-2.5 महिनासम्म बहुत मिहिनेत गर्नुभयो उहाँले, र उहाँले आफ्नो प्रतिवेदन पनि दिनुभएको छ कि यो म कानुनको सचिव हुँ, कानुन मिचेर म चुनाव गराउन सक्दैन, कानुनमा यो यो त्रुटि छ, यो त्रुटिलाई करेक्सन गरिदिनु पर्यो, आन्दोलित ट्रेड युनियनको माग सम्बोधन गरिदिनु पर्यो, अनि मात्रै चुनाव हुन्छ भनेर उहाँ लेखेर दिनुभयो। त्यसपछि नयाँ निर्वाचन अधिकृतजी आउनुभयो, अस्ति 21 गते बहाली हुनुभयो। आउन बित्तिकै म त जसरी पनि चुनाव गराउँछु भनेर चाहिँ उहाँ अब कताबाट सञ्चालित हुनुहुन्छ थाहा छैन। अनि हामीले भन्यो तपाईँ जुन पार्टीको सहसचिव हो त्यो पार्टीलाई घरैमा बसेर प्रमाणपत्र दिए भइहाल्यो, यो निर्वाचनको लागि छुट्याएको पैसा त भूकम्प पीडितको राहतमा पठाइदिउँ, तपाईँहरूले चेक काटेर खानुभन्दा त्यो पैसा भूकम्प पीडितको 2-4-10 जनाको घर बन्यो भने पनि कल्याण हुन्छ। अब आखिर उहाँले जबरजस्ती प्रमाणपत्र दिन आउनु भएको छ भने त अर्थै भएन। होइन भने उहाँ कम्तीमा हामीले भन्यौँ तपाईँ 10 पटक 7वटै ट्रेड युनियनको अध्यक्षसँग बसेर यो विनियमावली, नियमावली, ऐनमा भएको अस्पष्टताहरूलाई क्लियर गर्नु पर्यो। त्यसपछि भोटर लिस्ट कम्प्लिटली तयार हुनु पर्यो, जुन ऐनमा भएको व्यवस्था हो। निजामती सेवा नियमावलीमै व्यवस्था छ।
होइन, एउटा कुरा चाहिँ मलाई सोध्न हो, एउटा कुरा सोध्न मन लागेको मलाई हरिजी, देश परिवर्तित अवस्थाबाट अगाडि बढिरहेको छ, देशमा चाहिँ अब आगामी निर्वाचन हुनको लागि चाहिँ सङ्घीय संरचनामा हुनुपर्दछ, त्यसको लागि कानुन बनाउनु पर्दछ, त्यसको लागि चाहिँ तयारी गर्नुपर्दछ, त्यसको लागि ऐन बनाउनु पर्दछ, नियमावली बनाउनु पर्दछ, त्यतातिर लागेका छन्। तर सरकारलाई नै थायी सत्ताको रूपमा एउटा सल्लाहकारको भूमिका र यसलाई चाहिँ कार्यान्वयन गर्ने जिम्मा लिएका निजामती कर्मचारीहरूलाई सङ्घीयतासँग, समावेशितासँग र परिवर्तित अवस्थासँग कुनै चासोको कुराहरू चाहिँ देखिएनन्। बहस जहाँ केन्द्रित हुनुपर्ने थियो परिवर्तित अवस्थामा ट्रेड युनियनको भूमिका, ट्रेड युनियनको स्वरूप, ट्रेड युनियनले अब गर्ने के सवालमा त्यतातिर बहस गएको देखिँदैन।
हामीले उठाएका छौँ कि हामीले चाहिँ हाम्रो सङ्गठनको तर्फबाट सङ्घीय संरचना मुलुक अब 7 प्रदेशमा विभाजित भइसकेपछि कम्तीमा पनि सङ्घीय स्वरूपको निजामती प्रशासन कस्तो रहने यो खाले चाहिँ बहस छलफलको विषय चाहिँ हामीले बनाएका छौँ। र हाम्रो सङ्गठनको धारणा भन्नुहुन्छ भनेपछि अब मुलुक सङ्घीय संरचनामा गयो, यसलाई सङ्घीय संरचनामा ट्रेड युनियनलाई पनि कसरी व्यवस्थित गर्ने, कर्मचारी संरचनाको साथसाथै ट्रेड युनियनलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने यो बहस छलफलको विषय पनि बनाउनुपर्छ। तर अहिले तत्कालीन हिसाबले चाहिँ जुन ट्रेड युनियनको निर्वाचनको सन्दर्भमा चाहिँ सरकारले गराउन चाहिसकेपछि हामीलाई के लाग्यो भनेपछि कम्तीमा पनि एउटा आधिकारिक रूपमा ट्रेड युनियनको चाहिँ तपाईँको गठन भइसकेपछि कर्मचारीका हक हित र अधिकार, कर्मचारीका सामूहिक सौदाबाजीका विषयहरू जो छन् यो अलि व्यवस्थित ढङ्गले चाहिँ अगाडि बढ्न सक्छ। यो 7वटा ट्रेड युनियन अलि अस्तव्यस्त भयो भन्ने किसिमको जुन खाले आरोप चाहिँ हामीमाथि आइरहेको छ, तर अस्तव्यस्तता गराउने काम चाहिँ तपाईँको हामीभन्दा चाहिँ तपाईँको उच्च प्रशासकहरूको हामीले बढी देखेका छौँ।
उच्च प्रशासक भनेको फेरि चाहिँ हामी भन्छौँ त्यो ब्युरोक्रेसी नै हो नि, होइन?
ब्युरोक्राट्सहरू यस हो, हामी भनेको ट्रेड युनियनिस्टको हैसियतबाट चाहिँ तपाईँको बोल्दाखेरि, किनभने हामी पनि एउटा ठाउँमा चाहिँ जिम्मेवार त छौँ, हामी त त्यो जिम्मेवार छौँ त्यो ठाउँमा।
तपाईँकै सिनियरहरू हो नि, होइन र? या त तपाईँहरूले यो भन्न सक्नु पर्यो हरिजी, सरकारमा आउने केही दिनका लागि मन्त्रीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ बिगारेका हुन्।
मन्त्रीहरूको विषय भन्दा पनि चाहिँ तपाईँको सबैभन्दा बढी चाहिँ तपाईँले अघि विषय भने हाम्रो चाहना त के हो भने पोलिटिकल चाहिँ तपाईँको अथोरिटी सहितको ट्रेड युनियन चाहिन्छ भनेर चाहिँ हामीले उठाएका छौँ।
म एउटा तपाईँलाई प्रश्न गर्न चाहन्छु, त्यसो भए ट्रेड युनियनवालाहरूले नेपालको परिवर्तित अवस्थालाई स्वीकार गर्न सकिरहेको छैन अहिलेको मौजुदा तपाईँ जुन प्रसङ्गहरू जोड्नुभयो नि अघि, त्यस्तो हो भने त उहाँहरूले त परिवर्तनलाई स्वीकारै गरेको देखिँदैन। यथास्थितिमा चाहिँ निर्वाचन गरौँ, विगतकै जस्तै गरौँ, पार्टीहरूमा त्यो कुरालाई लागू गर्नुपर्दछ। नेपालको हरेक सङ्घ संस्था र के अरे निकायहरूमा चाहिँ अब चाहिँ सङ्घीय संरचनामा जानुपर्छ भनेर सरकारले नै कानुन बनाउन लागिरहेको बेलामा निजामती कर्मचारीले चाहिँ यथास्थितिमा निर्वाचन गर्नुको के औचित्य रहन्छ भने?
त्यसैले हामीले भनेका छौँ कि यहाँ चाहिँ यथास्थितिमा निर्वाचन हुन सक्दैन, यसमा केही चाहिँ तपाईँको त्रुटिहरू छन्। यो विनियावली र यो निजामती सेवा नियमावली ऐन चाहिँ तपाईँको एक आपसमा चाहिँ कन्फर्टेड छ, एक आपसमा विवादित देखिन्छ। यसलाई मिलाएर चाहिँ तपाईँको जस्तै अघि चाहिँ तपाईँको विनोदजीले राखे जस्तै 9% निजामती कर्मचारी मधेसी चाहिँ निजामती कर्मचारी छ, तर थ्रेसहोल्ड चाहिँ 20% छ।
यो सामाजिक न्यायका हिसाबले पनि कुनै पनि न्याय छ र सामाजिक हिसाबले कुनै हिसाबले पनि न्याय छैन।
काहीँ पनि नभेट्ने, काहीँ पनि नभेट्ने, काहीँ पनि मेलजुल नै भएन।
त्यो न्याय नभइसकेपछि हामीले के भन्यौँ भने यी खाले विषयवस्तुहरू हटाएर सबैको समावेशी, समानुपातिक र सहभागितामूलक हिसाबले सबैको प्रतिनिधित्व गराउनुपर्छ भन्ने हाम्रो धारणा हो। तर यो थ्रेसोल्डकै विषयमा विवाद रहिराख्दाखेरिको स्थितिमा के छ भन्नुहुन्छ भनेपछि कम्तीमा पनि हामीले उठान गरेको विषयवस्तु जे छ त्यो विषयवस्तु परिवर्तनलाई आत्मसात गरेर उठायो। किनभने परिवर्तन यो अग्रगमन र पश्चगमनको विषय जुन छ, अग्रगमन र पश्चगमन के अरे दुई पक्ष बिचको लडाइँ जस्तो यहाँ देखिया छ। यो भनिराख्दाको स्थितिमा के हो भनेपछि कम्तीमा पनि यी उठाइएका विषयवस्तुहरूलाई सरकारले सम्बोधन गर्नुपर्छ र आगामी निर्वाचन चाहिँ तपाईँको नयाँ डेट तोकेर अगाडि बढ्नुपर्छ भन्ने हामीले चाहिँ तपाईँको त्यो गरेका छौँ।
म जस्तै विनोदजी, तपाईँहरू त निजामती कर्मचारीहरू त सरकारलाई चाहिँ सेवा, सरकारको कामलाई चुस्त दुरुस्त र सेवा प्रदान गर्ने हो नि। तर नेपालको निजामती कर्मचारीलाई हेर्ने हो भने बढी राजनीति गरेको देखिन्छ, नेतागिरी बढी भयो, त्यही भएर कतै सरकारले चाहिँ ल्याउन लागेको र अलिकति अङ्कुश लगाउन खोजेको त्यो एङ्गलबाट हेर्दा त सायद ठिकै पो हो कि।
होइन, यो पञ्चायती व्यवस्थामा नियुक्त भएका उच्च हाल विद्यमान रहेका उच्च प्रशासकहरूको मानसिकता पञ्चायत व्यवस्था जस्तै छ। उहाँहरूले जुन हिसाबमा पहिला जागिर खानु भएको थियो त्यही हिसाबले अहिलेको पनि ब्युरोक्रेसीलाई चाहिँ सञ्चालन गर्न खोज्नुहुन्छ। अब अहिले हामी गणतन्त्रका ब्युरोक्रेट छौँ होइन, त्यो कुरो हामी त्यस थर्ड क्लाससम्मको यो ट्रेड युनियन हो। आफ्नो हक अधिकारका कुरा गर्दा उहाँहरूले राजनीति भयो भन्नुहुन्छ। तर अब यो नेपालको प्रशासन कस्तो छ भने अनुरागजी तपाईँलाई थाहा छ कि सचिव बन्नको लागि अहिले पार्टीको सदस्यता लिनुपर्छ, जबकि एउटा निजामती हामीले कुनै पार्टीको सदस्यता ल्याएको छैन। तर हाम्रो नेपालको सहसचिवजीहरू जसलाई सचिव बन्नु छ,
तर ट्रेड युनियन त पार्टीसँग आबद्धता देखाउँछ नि, तपाईँ व्यक्तिगत रूपमा लिनु भएको छैन होला।
होइन होइन होइन, शुभेच्छिक रूपमा छौँ, होइन होइन, हामी कुनै पनि कर्मचारीले सदस्यता लिँदैन। तर सचिव बन्नलाई सहसचिवहरूले सदस्यता नलिकन पार्टीको कोटा नभएको तपाईँकै मिडियाबाट 25औँ पटक आएछ कि फलानु पार्टीबाट 2 जना सचिव पर्यो, यो पार्टीबाट 1 जना पर्यो, यो पार्टीबाट 1 जना पर्यो। अब भन्नुहोस्, निजामती सेवाको सर्वोच्च पद सचिव जस्तो मान्छे, मन्त्रालयको सर्वोच्च पद, मन्त्रीजी त आउनुहुन्छ 6 महिना 1 वर्षमा गइहाल्नुहुन्छ, तर सचिवहरूले
त्यही भएर पो नेपालको ब्युरोक्रेसी र निजामतीले चाहिँ मन्त्रीलाई पनि नटेर्दो रहेछ, कहिलेकाहीँ त देखिन्छ दृश्यमा त्यो।
होइन होइन, टेर्न त पुरै टेर्छ, तर के भने सचिवहरूले सहसचिवहरूले आफूले मनमाना गर्न नपाएपछि दोष चाहिँ ट्रेड युनियनलाई लगाउँछ र ट्रेड युनियनले राम्रो काम गरेन भन्ने कुरो हो उहाँहरूको। त्यसैले
तपाईँहरूलाई अराजक बन्न छोडिदिने हो त त्यसो भए त?
होइन, हामी अराजक छँदै छैनौँ। हामीले आफ्नो जायज माग, जस्तै अहिले पनि भन्यौँ, हामी यो जुन आन्दोलनमा गएका छौँ, 45 दिन अगाडि दिएको हामीले एउटा ज्ञापन पत्र आजसम्म सम्बोधन भएन, हुनुपर्थ्यो नि। के भन्छ, सुशासनको कुरो हो भने आएको कुरो ल यो माग जायज होइन भने होइन भन्नु पर्थ्यो, होइन भने सम्बोधन हुनुपर्थ्यो, समयमै 28 गते चुनाव गराउन सक्नु पर्थ्यो। हामी त तयार थियौँ, 7वटा ट्रेड युनियन लेखेर दिएको कुरो राज्यले चुनावै गराउन नसक्ने, 28 गते चुनावको डेट घोषणा भएको छ, 28 गतेसम्म भोटर लिस्ट तयार छैन। यस्तो अवस्थामा दोष चाहिँ फेरि ट्रेड युनियनले विरोध गरेर भएन भन्ने, तर चाहिँ नियमावली ऐन, नियमावली विनियमावली संशोधन गर्ने बेलामा आफू खुसी गर्ने, त्यसैले दोष हामीलाई थुपारिया छ। गल्ती चाहिँ उच्च प्रशासककै छ। हाम्रो हरि सरले अघि भने जस्तै उच्च प्रशासकहरू आफू मनमाना गर्न नपाएपछि दोष चाहिँ ट्रेड युनियनलाई थुपारेको मात्रै हो।
त्यसो भए हरिजी, यो योजनाहरू चाहिँ कहाँबाट सञ्चालित छन्, कहाँबाट बनिराखेका छन्? तपाईँहरूकोमा कुरा नआउने हो भने यो त कहीँबाट सञ्चालित छ वा त सरकारमा रहेका दलहरूको सिधा निर्देशनमा यो भइराखेका छन् भन्दा फरक नपर्ला।
त्यही नै हो, देखिएको स्थिति त्यो नै छ। अहिले हामीले सरस्वती देख्दाखेरि चाहिँ तपाईँको कम्तीमा पनि स्टेक होल्डरहरूसँग छलफल गरेर अगाडि बढ्नु पर्थ्यो। स्टेक होल्डरसँगै छलफल नगरिसकेपछि यो अँध्यारो कोठामा रातारात गरिएको जुन खाले विनयावली परिवर्तन छ, यो विनयावली बिल्कुल चाहिँ तपाईँको गलत छ। किन भनेपछि उहाँहरूले कानुन मान्नु भएको छैन। कानुनमा प्रष्ट रूपमा लेखिएका कुराहरूलाई उहाँहरूले यो विनयावली तयारी गर्दाखेरि परामर्श चाहिँ तपाईँको तयार गर्दाखेरि गर्नुपर्ने छ ट्रेड युनियनसँग भनिएको छ। तर उहाँहरूले नै चाहिँ तपाईँको यो कानुन नमानेपछि उहाँहरूलाई कानुन मान्नका लागि चाहिँ बाध्य बनाउन चाहिँ तपाईँको हामीले त्यो आन्दोलन गरे हो। यो विधि र प्रक्रिया हिसाबले उहाँले विधि नमान्नुपर्ने, जसले कानुन चाहिँ तपाईँको बनाउँछ त्यसले चाहिँ विधि पहिला चाहिँ तपाईँको उसले चाहिँ तपाईँको मान्नुपर्छ।
उसले नमानिसकेपछि हामीले चाहिँ तपाईँको कानुन मान्नुपर्छ भन्ने चाहिँ नरहेर उहाँहरूसँग हामीले चाहिँ तपाईँको साङ्केतिक हिसाबले निजामती सेवा ऐनमा भएको जुन व्यवस्था छ, आन्दोलन भन्दा पनि चाहिँ तपाईँको उहाँहरू हामीलाई मागहरू चाहिँ तपाईँको पुरा नगरिसकेपछि उहाँहरूसँग बहस गर्ने, छलफल गर्ने, संवाद गर्ने र त्यसलाई एउटा निष्कर्षमा पुर्याउनका लागि हाम्रो चाहना थियो। तर उहाँ प्रमुख निर्वाचन अधिकृत आफै पनि चाहिँ तपाईँको भागिरहनु भएको छ। हामी एक दिन छलफल गऱ्यौँ गएर, कम्तीमा पनि हामीले welcome गरियो, यहाँको काँधमा चाहिँ ठुलो चुनौती छ, तर उहाँले मात्रै सबै गरेर चाहिँ तपाईँको त त्यो चेन्ज हुने स्थिति त छैन। तर पनि उहाँ एउटा पुलको रूपमा काम गरेर समस्या यो हो, विगतको निर्वाचन अधिकृतले राजीनामा दिइसकेपछि त्यहाँ राजीनामा दिनुको कारणहरू के थिए, त्यहाँ प्रष्ट रूपमा बैठकमा चाहिँ तपाईँको सबै ट्रेड युनियनहरूले आफ्ना धारणाहरू राखिएको छ। बहुसङ्ख्यक ट्रेड युनियनहरूले थ्रेसहोल्डलाई हटाएर आगामी दिनमा चाहिँ चुनाव गर्नुपर्छ भनेर चाहिँ तपाईँ
तपाईँहरू चाहिँ थ्रेसहोल्डबाट डराउने चाहिँ किन नि फेरि? थ्रेसहोल्डले त एक किसिमको चाहिँ विसङ्गति विकृतिहरूलाई कन्ट्रोल गर्ने मेकानिजम पनि त हो नि। तपाईँ थुप्रै चाहिँ 10 जना झुन्ड चाहिँ होइन, 10 जना झुन्ड खडा गर्ने अनि तपाईँले चाहिँ एउटा ट्रेड युनियन खडा गरेर बार्गेनिङ गर्ने कुरा पनि त हो नि, होइन र?
होइन, थ्रेसहोल्डबाट हामी डराएको होइन, थ्रेसहोल्डबाट हामी डराएको होइन, थ्रेसहोल्डमा हामी डराएको होइन। किन डराएको होइन भने अघि चाहिँ यहाँलाई स्मरण गरौँ, हाम्रो मधेसी निजामती कर्मचारी मञ्चको अध्यक्षले राख्नुभएको जस्तै मधेसी कर्मचारीहरूको प्रतिनिधित्वको हिसाबले निजामतीभित्र चाहिँ तपाईँको 8-9% चाहिँ मधेसी निजामती कर्मचारी हुने, तर थ्रेसहोल्ड 20% राख्दाखेरि चाहिँ तपाईँको उहाँहरूको प्रतिनिधित्व हुन्छ कि हुँदैन? मुलुक समावेशी, समानुपातिक र सबैको सहभागितामा चल्ने किसिमको चाहिँ तपाईँको जुन मूल कानुनमा चाहिँ तपाईँको निर्देशित छ भने संविधानमा नै त्यो व्यवस्था भएको अवस्थामा अहिले तपाईँको ती खाले कुराहरू सबै हटाएर यो के अरे ट्रेड युनियनलाई के बनाउन खोजिएको भन्ने कुरो हाम्रो, किन सबै किसिमका चाहिँ तपाईँको
जस्तै विनोदजी तपाईँले अघि चाहिँ हरिजीले भने जस्तै मूल कानुनबाट चाहिँ सबै हामी सबै नेपालीहरू चाहिँ निर्देशित छौँ, त्यसलाई मान्नु हाम्रो चाहिँ सबैको चाहिँ कर्तव्य हो। तर सरसर्ती हेर्दाखेरि अहिलेको बहसलाई हेर्दाखेरि त ट्रेड युनियनले त अरूलाई चाहिँ कानुन मान भन्नलाई चाहिँ अराउने, निर्देशन गर्ने, तर आफू चाहिँ कानुन नमाने पनि हुने रहेछ भने जस्तो कुराहरू चाहिँ आयो, त्यस्तै हो।
होइन, हामी त कानुन मानेका छौँ, कानुन मानेरै कानुनमा भए अनुसारै हामीले समयमै ज्ञापन पत्र दिएका छौँ, होइन।
कानुन लागू गर भन्ने।
अब अर्को कुरो जुन अघि भन्नुभयो नि, 5000 को सदस्यता लिएको ट्रेड युनियन खोल्न पाउने, तर ट्रेड युनियन रहिरहनलाई 10,000 भोट ल्याउनु पर्ने। एउटा राष्ट्रिय पार्टीको लागि 1% पनि थ्रेसहोल्ड नभएको अहिलेको विद्यमान संविधानमा 20-20% थ्रेसहोल्ड लगाएर सबैले एउटा ट्रेड युनियन बाहेक अरू 6वटै रहँदैन। हामीले गरेको आँकडा अनुसार 20%मा चुनाव भोलि गराउनु भयो भने 6वटा चाहिँ आउट हुन्छ, एउटा कुनै होला, कुनै एउटा होला, होइन, कुनै
कुन रहेछ त्यो ट्रेड युनियनको नाम भन्नुहोस् न, नाम भन्नुहोस् न, हामी सुनौँ न, हामी जान्न चाहन्छौँ त्यो ट्रेड युनियन कुन हो जसले चाहिँ त्यो राजनीति गरिराखेको छ तपाईँहरूभित्र?
होइन, कुनै अब हामी बाहेक, मेरो त जम्मा सदस्य 6-7 हजार छ, मेरो त हुँदै हुँदैन, मेरो बाहेक जम्मा एउटा रहन सक्छ, बाँकी 6वटै चाहिँ हुने अवस्था छ। त्यसैले र अर्को कुरो त्यो हुँदाखेरि भोलि यो ट्रेड युनियन व्यवस्थापन गर्नलाई आधिकारिकको चुनाव भएन, 7वटा ट्रेड युनियनमा एउटा थपियो, 8वटा भयो। आधिकारिकको चुनाव त हामीले किन गर्यौँ भने 7वटालाई एकै ठाउँमा बार्गेनिङ गर्नलाई, सिबिए मतलब त्यो के भन्छ सौदाबाजी गर्नलाई पठाउने हो, तर एउटाको मात्रै त्यहाँ रहने र बाँकी 6वटा बाहिर रहने हो भने त सबैले आफ्नो आफ्नो चाहिँ कलेक्टिभ बार्गेनिङ त फेरि सुरु गर्ने बेला भइहाल्छ। त्यो भए त झन् अराजक हुन्छ, योभन्दा बढी अराजक हुने अवस्था आउँछ। किनभने उहाँले हामी सबैको प्रतिनिधित्व गर्दैछौँ भन्नुहुन्छ, हामीले हाम्रो प्रतिनिधि होइन, किन हामी छुट्टै छौँ भन्छौँ, भनेपछि त त्यो बेला अराजक हुनसक्छ। अहिले जुन हामीले सानो कुराहरू जुन मिलाउने कुराहरू छ, जुन अस्पष्ट कुराहरू छ नियमावलीमा, ऐनमा, विनियमावलीमा, त्यसलाई क्लियर गरौँ। कानुन चाहिँ श्रम विभागको महानिर्देशकले पनि मान्नु पर्यो, नेपाल सरकारले पनि मान्नु पर्यो, निर्वाचन प्रमुख अधिकृतले पनि मान्नु पर्यो। त प्रमुख निर्वाचन अधिकृतलाई अब कसैले कानमा आएर भनिदियो ल यसो गरिहाल्नु यही भइहाल्छ भनिदिन्छन्, उहाँ त्यही हिसाबले हिँड्नुभयो भने उहाँ चाहिँ एकदम पूर्वाग्रही हिसाबले ठेक्का लिएर आउनु भएको रहेछ। किनभने नभए राजीव सरले राजीनामा दिएपछि यो त चुनौतीपूर्ण काम हो नि त, उहाँले त म यो चुटकी बजाएर गरिहाल्छु ठेक्का लिनु भएको रहेछ। त्यसपछि फेरि उहाँको मैले अघि भने जस्तै प्रमोसनको कुरो होला, उहाँले न्यायाधीशमा जाने होला अथवा सचिव बन्ने होला, त्यसको हिसाबले उहाँ आउनु भएको छ। र हामीसँग अस्ति एकपटक बहस भएपछि उहाँ देखा पर्नु भएको छैन, त्यसपछि 3 दिन भयो, आज
अब के यथास्थितिमा निर्वाचन सम्भव छ त विनोदजी?
यथास्थितिमा त निर्वाचन हुँदै हुँदैन। निर्वाचन हुनको लागि संशोधन हुनुपर्छ, क्लियर हुनुपर्छ। ऐन नियमावली र विनियमावली ट्याक्कै A plus B whole square equal to A plus B whole square हुनु पर्यो नि। 2 + 2 4 हुन्छ भन्ने कुरो सातैवटा ट्रेड युनियन र निर्वाचन अधिकृतले हो यो हो भनेर सही गर्नु पर्यो, त्यसपछि मात्रै निर्वाचन हुन्छ। यथास्थितिमा निर्वाचन त उहाँले आफ्नो घरमा बोलाएर अमुक सङ्गठनलाई प्रमाणपत्र दिए हुन्छ, त्यो बाहेक अरू हुन सक्दैन।
भनेपछि हरिजी, तपाईँहरू चाहिँ अहिलेकै अवस्थामा निर्वाचन भयो भने सहभागी हुनुहुन्न, तपाईँहरू आन्दोलनमा हुनुहुन्छ।
होइन, मागहरू सम्बोधन हुन्छन् निश्चित रूपमा। हामीले चाहिँ त्यो चाहिँ के अरे कल्पना गरेका छौँ, किनभने सरकार पनि जिम्मेवार भएर चाहिँ आउन पर्यो र सरकारले चाहिँ निश्चित रूपमा केही पिरियडमा उहाँहरूले पनि वर्कआउट गरिरहनु भएको छ मलाई लाग्छ। उहाँहरूले चाहिँ तपाईँका कम्तीमा ट्रेड युनियनहरूसँग जुन उद्देश्यका साथ चाहिँ तपाईँको खोलिएका ट्रेड युनियनहरू छन्, ती उद्देश्यका साथ खोलिएका ट्रेड युनियनलाई एउटा आधिकारिक ट्रेड युनियनको रूपमा उहाँहरूले के अरे निर्वाचन गराउनका लागि वातावरण तयार गर्न चाहिँ हामी आग्रह गर्न चाहन्छौँ। यो के अरे स्टुडियोबाट उहाँहरू केही तयारीमा हुनुहुन्छ मलाई लाग्छ, केही तयारी गरेर केही अनौपचारिक रूपमा चाहिँ केही तयारीमा चाहिँ हुनुहुन्छ।
अनौपचारिक औपचारिक रूपमा तपाईँहरूसँग कुराकानी भयो होला नि त, के भन्नु हुँदो रहेछ उहाँहरू त?
होइन, यी समस्याहरू सम्बोधन गर्नका लागि सबै ट्रेड युनियनहरू तयार छन्, सबै ट्रेड युनियनहरू तयार छन्। सरकारले पनि चाहिँ तपाईँको त्यो तयारी गरिरहेछ मलाई लाग्छ। र यी थ्रेसहोल्ड लगायतका जुन नमिलेका विषयहरू छन्, ती नमिलेका विषयहरूलाई मिलाएर यथाशीघ्र ट्रेड युनियनको निर्वाचन चाहिँ तपाईँको गराउनुपर्छ भन्ने हाम्रो जोरदार माग हो। सातैवटा ट्रेड युनियनको चाहिँ तपाईँको यो मागको आधारमा निर्वाचन घोषणा भएको।
तपाईँ 7वटा भन्नुहुन्छ, तर अहिले चाहिँ आन्दोलनमा देखिएको 4वटा मात्रै छ, 3वटा त गायब छन् नि त्यहाँबाट।
बहुमत ट्रेड युनियनहरूले चाहिँ तपाईँको आन्दोलनमा आइसकेपछि सरकारले कम्तीमा पनि यी विषयवस्तुहरू सम्बोधन गर्न तयार हुनपर्छ। किन कि सरकारले हामीलाई वार्तामा त बोलाएको छैन। सरकारले वार्तामा बोलाएर यो समस्याहरूलाई चाँडोभन्दा चाँडो हल गरेर निर्वाचनको वातावरण प्रशस्त गरोस् भन्ने हामी चाहिँ
अहिले आन्दोलनको जुन स्वरूप छ नि खालि नाराबाजी, योभन्दा नि अर्को केही विकल्पहरू तपाईँहरू खोज्दै हुनुहुन्छ कि सिंहदरबारमा चाहिँ सबै नारा?
केही पनि छैन। हामीले नाराबाजी होइन, हामी चाहिँ तपाईँको मर्यादित ढङ्गले निजामती सेवा ऐन नियमावलीमा जे व्यवस्था छ त्यो व्यवस्थाको आधारमा चाहिँ हामीले चाहिँ मागपत्र प्रस्तुत गर्ने, उहाँहरूसँग छलफल बहस गर्ने। तर उहाँ चाहिँ तपाईँको निर्वाचन कार्यालयबाट हराउनु भयो, निर्वाचन कार्यालयमा आउनुहुन्न। हामी डेली जसो उहाँलाई चाहिँ तपाईँको भेट्न चाहिरहेका छौँ र उहाँ मार्फत सरकारलाई यी यी विषयहरू चाहिँ सम्बोधन हुन् है, यी विषयहरूलाई संशोधन गरेर निर्वाचनको प्रक्रिया चाहिँ प्रशस्त गरौँ भन्ने किसिमको चाहिँ अगाडि बढ्नुपर्छ।
तपाईँले अघि जसरी भन्नुभयो नि विषयवस्तुलाई जसरी केलाएर जुन प्रकारले चाहिँ हामीलाई सुनाउनु भयो, जुन प्रकारले चाहिँ घटनाक्रमलाई हामीलाई बताउनु भयो, झट्ट हेर्दा त सामान्य प्रशासन मन्त्री पनि बिचमा चाहिँ नाङ्लोको आलु भए जस्तो देखियो त।
सामान्य प्रशासन मन्त्रालयभन्दा श्रम मन्त्रालयबाट यो गतिविधिहरूको चाहिँ तपाईँको परिचालन, जस्तै यो विनियमावलीको संशोधन श्रम मन्त्रालयको डिजी साहबले गर्ने हो, डिजी साहब महानिर्देशकले गर्ने हो उहाँले। तर यो विनियमावली चाहिँ संशोधन गर्दा बारम्बार मैले चाहिँ तपाईँको यहाँ के उठाइरहेको छु भनेपछि यो विनियमावली संशोधन गर्दाखेरि स्टेक होल्डरहरूलाई चाहिँ तपाईँको राखिनु पर्थ्यो, जो यति मात्रै छैन यहाँ संशोधन गर्ने केही नमिलेका विषयहरू छन्, ती नमिलेका विषयहरू मिलाएर चुनावमा जानलाई त चाहिँ हामीलाई चाहिँ त्यस्तो अप्ठ्यारो केही पनि छैन। चैतको 28 गते सरकारले घोषणा गर्यो चुनाव, तर अहिले 10 गते पुनः चाहिँ 10 दिन 10-12 दिनमा कुन चाहिँ छुट्टै कायापलट हुनेवाला छ त, कुन चाहिँ छुट्टै चाहिँ तपाईँको परिवर्तन हुनेवाला छ त? त्योभन्दा पनि हामीले के चाह्यौँ भनेपछि कम्तीमा पनि यो चुनाव आम निर्वाचनभन्दा चाहिँ तपाईँको चाहिँ अझ गम्भीर छ। आम निर्वाचनको चुनावमा त 18 वर्ष चाहिँ तपाईँको के अरे उमेर पुगेपछि के अरे नागरिकता लियो भनेपछि भोट हाल्न पाउँछ, तर यसमा चाहिँ तपाईँको कैयौँ मान्छेहरू चाहिँ तपाईँको शाखा अधिकृतबाट सहसचिव भइसकेका छन्, तर उनीहरूको नाम पनि यहाँ चाहिँ एड्रेस गरिएको छ। कतिपय मान्छेहरू चाहिँ तपाईँको जागिरबाट राजीनामा भइसकेका छन्, छोडिसकेका छन्, तर उनीहरूको नाम पनि यसमा छ। कैयौँ चाहिँ तपाईँको अस्थायी करारवाला छन्, तिनका नामहरू पनि छन् यहाँ। त्यसले गर्दाखेरि यो भोटर लिस्टमा चाहिँ नाम हाल्ने मान्छेहरू चाहिँ के यो अर्थात् चाहिँ ट्रेड युनियनको चुनावमा राजपत्राङ्कित तृतीय श्रेणीसम्मको जो कार्यालय प्रमुख छैन त्यो सम्मका सबै कर्मचारीहरूको चाहिँ अलि व्यवस्थित ढङ्गले चाहिँ तयारी गरेर यसको चाहिँ तपाईँको, किनभने यो 2 दिन 3 दिन 1 दिन भनेर चाहिँ तपाईँको 30 दिनको ठाउँमा चाहिँ उहाँले 10 दिनमा ल्याउनु भएको छ, 1 महिनाको ठाउँमा 7 दिनमा ल्याउनु भएको छ। यस्ता खाले चाहिँ तपाईँको कामले चाहिँ तपाईँको ट्रेड युनियनको चुनावमा अलि चाहिँ तपाईँको राम्रोसँग जुन ढङ्गले हामीले चाहिँ तपाईँ कोही मान्छे नदोहोरिउन्, कोही मान्छे नछुटुन् भन्ने उद्देश्यका साथ चाहिँ तपाईँको हामी चाहन्छौँ र यो अलि व्यवस्थित र मर्यादित ढङ्गले चुनाव गराउनुपर्छ। चुनावलाई केवल चुनावका लागि र कोही अमुक सङ्गठनलाई मात्र प्रमाणपत्र दिने भन्नुभयो अघि विनोदजीले, त्यस्तो खाले ढङ्गबाट चाहिँ चुनाव गराइनुहुन्न भन्ने चाहिँ हो।
जस्तै विनोदजी, ट्रेड युनियन आधिकारिक ट्रेड युनियनमा कब्जा जनाएपछि नेपालको अलमोस्ट ब्युरोक्रेसी कब्जामा आउँछ। यदि कुनै अमुक पार्टीले यदि त्यस्तो षड्यन्त्र गरिराखेका छन् भने ऊ त सरकारमा नभए पनि यदि ट्रेड युनियन उसको पकडमा छ भने त यहाँको थाई सरकार भन्छौँ नि हामी तपाईँहरूलाई। थाई सरकार हातमा आइसकेपछि यो देशमा जे गर्न चाहे पनि हुने सम्भावना भइसकेपछि त यो त साँच्चीकै ठुलो डिजाइनबाट निर्देशित छन् भन्ने कुरा त अब यो तपाईँहरूकै कुराकानीबाट चाहिँ बाहिर आयो त, छनक देखियो।
तर सफल हुनुहुन्न। अहिलेको जस्तै यो समानुपातिक समावेशी भएन भने, मैले अघि पनि भने, 7वटा ट्रेड युनियनबाट आधिकारिक समेत 8वटा हुन जान्छ। उहाँहरूले राज्यसँग बार्गेनिङ गर्ने बेलामा धम्की दिनुहुन्छ, राज्यले ल तपाईँको कुरा मान्दैन भन्यो भने ल हडतालमा जाने भन्नु होला। भन्नुभयो भने एउटा सङ्गठन मात्रै उहाँसँग हुन्छ, किनभने उहाँले त्यही सङ्गठनको प्रतिनिधि, बाँकी 7वटा अथवा 6वटाले त ल हामी चाहिँ विपक्षमा गयौँ भने त उहाँ फेल भइहाल्नुहुन्छ। त्यसैले त्यो डिजाइन उहाँको छ, त डिजाइनमा सक्सेस हुने अवस्था चाहिँ छैन।
तपाईँ नढाडिकन भनिदिनुहोस् न, अहिलेको सरकार एमालेको नेतृत्वमा छ, एमालेको शीर्ष स्तरबाटै यो डिजाइन भएको हो त?
होइन, शीर्ष स्तरबाट डिजाइन हुने अवस्था छैन। यो ट्रेड युनियनहरूले गरे हो। शीर्ष स्थलबाट यो आधिकारिक ट्रेड युनियनको चुनावमा त्यसरी चाहिँ होइन। मलाई लाग्छ शीर्ष स्थलमा यो कुराहरू पुग्न पनि दिँदैनन्। तर ब्युरोक्रेटमा जुन मैले अघि भने पञ्चायती कालका जुन उच्च प्रशासकहरू हुनुहुन्छ उहाँहरूको डिजाइन चाहिँ यो हुनसक्छ।
अब कसरी यसको समाधान के हो त? समाधान भनिदिनुहोस् न त हामीलाई।
समाधान सरल छ। हामी चारैवटा ट्रेड युनियन चुनाव समयमै होस्, छिटै होस् भन्ने चाहन्छौँ। हामीले दिएको ज्ञापन पत्रको माग सम्बोधन हुन्छ र गरिदिनुपर्छ राज्यले, र समयमै चुनावको लागि हामी तयार छौँ। हाम्रो उद्देश्य सातवटै ट्रेड युनियनको समयमै चुनाव गरौँ भन्ने छ। हामी चुनावको लागि तयार छौँ। राज्यले एकदमै सम्बोधन गरेर टाइम जुन विनियमावलीमा, पहिलाको विनियमावलीमा जुन टाइम लेखेको छ त्यो अवैध रूपमा संशोधन गरेको बाहेक त्यो टाइमभित्र हामी चुनाव गर्छौँ।
तपाईँहरूले ट्रेड युनियन चलाउँदै गर्दाखेरि तपाईँहरूको आफ्ना हक अधिकारका सवालहरू, तपाईँहरूका आफ्ना डिमान्डहरूका कुराहरू उठाइरहँदै गर्दाखेरि ट्रेड युनियन र प्रशासन क्षेत्रभित्र रहेका विकृति विसङ्गतिको विरुद्धमा तपाईँहरूबाटै चाहिँ किन यो कुराहरूको आवाज चाहिँ आउँदैनन् बाहिर? किन तपाईँहरू चाहिँ यो कुराहरूमा अलिक बढी मौन हुनुहुन्छ?
आइरहेको होइन, हामी सबै विषयमा बोलेका छौँ। हाम्रो एडभोकेसी ट्रेड त्यो समाजमा भएको विकृति, निजामी क्षेत्रमा निजामती सेवामा भएको विकृतिको विषयमा पनि आएछ। आफ्नो हकहितको लागि पनि हामीले कुरा उठाएका छौँ। अब यहाँहरू जस्तो मिडियाले हाम्रो प्लस पोइन्टलाई चाहिँ प्रसारण नगरिदिने, हाम्रो नेगेटिभ पोइन्टहरूलाई मात्रै चाहिँ केलाउँदै हिँड्ने भएर चाहिँ त्यो हजुरहरूले चाहिँ थाहा भएको हो, होइन?
होइन, हामी हेर्छौँ के भने निजामती क्षेत्रले के गर्छ भने, होइन, हामीले के हेर्छौँ भने चिया खाने, खाजा खाने, कामको बेला चाहिँ घाम ताप्ने, काममा आएको छ भने ल एकछिन पक काम भइहाल्छ नि भन्ने जस्ता विकृति विसङ्गति निजामतीभित्र छन् नि, होइन र?
त्यो केही व्यक्तिहरू, केही कर्मचारीहरूको होला, तर बिहानैदेखि बेलुकासम्म भ्याइ नभ्याइ, खाजा नखाए, खाना नखाए काम गर्ने कर्मचारीहरू पनि छन्। ती ठाउँहरूमा यहाँहरूको मिडियाको चाहिँ आँखा पुगेको छैन, त्यो पनि प्रसारण गरिदिनु भयो भने यो आजको कर्मचारी, आजको निजामती कर्मचारी सबैभन्दा पीडित छन्। हामी सातवटै ट्रेड युनियनले पटक पटक माग गर्दा पनि हामीलाई बस्ने, खाने, लाउने यथोचित तलब पनि नेपाल सरकारले दिएको छैन। एउटा उदाहरणको लागि भन्छु, म काठमाडौँमा बस्ने निजामती कर्मचारी, एकजना लेबर तपाईँ स्किल लेबर खोज्न जानुभयो भने 1500 रुपियाँमा आजको डेटमा पाउँदैन भने उहाँको महिनाको 45,000 एउटा स्किल लेबरको छ भने एउटा थर्ड क्लास, हामी ट्रेड युनियनिस्ट थर्ड क्लाससम्मको छौँ, एउटा थर्ड क्लासको सेलेरी 24,000 रुपियाँ छ, 800 रुपियाँ। घर भाडा काठमाडौँमा लिनु पर्यो भने 15,000 रुपियाँ घटीमा फ्लाइट पाइँदैन। एउटा कोठा लिएर सुन्नु होइन,
अनि त्यसपछि यदि स्यालेरी सरकारले दिएको स्यालेरीले पुगेन भने अनि अर्को चोर बाटोहरू चाहिँ अपनाउने।
चोर बाटो होइन, होइन होइन, चोर बाटो अपनाएकै छैन, यो पीडित भएर बसिरहेछ। यस्तो अवस्थामा पनि हाम्रो साथीहरू भ्याइ नभ्याइ बिहानदेखि बेलुकासम्म काम गरेका छ। र हामी पटक पटक तपाईँले हेर्नुभयो होला, अघिल्लो वर्ष भूकम्प आएको थियो, हामी कुनै पनि ट्रेड युनियनले आन्दोलन गरेनौँ तलबको लागि।
हाम्रो पूर्व अर्थमन्त्रीज्यूले पछि स्टेटमेन्ट दिनुभयो, तलबको लागि त पैसा राखेका थिएँ, आन्दोलन गरेन अनि दिएन। यस्तो हाम्रो देशको अर्थमन्त्रीहरू हुनुहुन्छ, उहाँको पकेटबाट दिनुपर्छ। महँगी यति बढ्यो त्यो अनुसारको सेलेरी दिनुपर्छ। हामी जस्तै कर्मचारी तपाईँको संस्थानमा 50,000 60,000 रुपियाँ एउटा अफिसर लेभलको छ, उहाँहरूको एडिसनल फेसिलिटीहरू छ, खाजा भत्ता छ, शिक्षण भत्ता छ, औषधि उपचारको छ। तर निजामती सेवालाई दोष लगाउने मात्रै काम जति गरे पनि मैले भने मालपोत, कर कार्यालय, नापी कार्यालय लगायतका धेरै सेवाग्राहीले डे बाई डे सेवा दिने ठाउँमा साथीहरू बिहान 9 बजे गएर अख्तियारै दुरुपयोगको लिनुहोस्, 9 बजेदेखि लिएर 5 बजे 6 बजेसम्म काम गर्नुहुन्छ होला। कुनै एकाधवटा अफिसमा काम नभएको बेला कुनै साथीहरू रेस्टको टाइममा चिया खान जाँदा यहाँहरूले देख्नुभयो होला र त्यसलाई चाहिँ मिडियामा ल्याइदिनुहुन्छ, हाकिम छैन कर्मचारी छैन भनेर, र एकदम काम इमान्दारी साथ गरिरहेछ भन्ने फोटोहरू पनि प्रसारण गरिदिनु भयो भने हामी निजामती कर्मचारीहरूको हौसला बढ्ने थियो भन्ने लाग्छ।
हो। जस्तै हरिजी, तपाईँलाई पनि मैले त्यही अब समाधान के हो र अबको निजामती कर्मचारीहरू कस्तो हुनुपर्दछ?
अब समाधान भनेको निजामती आधिकारिक ट्रेड युनियन सम्बन्धी विनियावली 2069 जुन छ त्यो 69मा के व्यवस्था छ भनेपछि कम्तीमा पनि निर्वाचनको डेटभन्दा, तोकिएको निर्वाचनको मितिभन्दा एक महिना अगावै राष्ट्रिय स्तरको पत्रपत्रिकामा यो कार्यक्रमहरू सार्वजनिक गर्नुपर्नेछ भन्ने छ। यसलाई चाहिँ निरन्तरता दिनु पर्यो पहिलो। दोस्रो चिज के हो भनेपछि त्यही मितिमा जुन मितिमा निर्वाचन हुँदैछ त्यो मितिभन्दा एक महिना अगावै मतदान अधिकृतको चाहिँ मतदान केन्द्रहरू तपाईँको तोक्न पर्नेछ भन्ने व्यवस्था चाहिँ छ यो विनियावलीमा। अर्को तेस्रो कुरो के हो भनेपछि यही विनियावलीको नियम 59(2) मा चाहिँ तपाईँको के व्यवस्था छ भनेपछि आधिकारिक ट्रेड युनियनको जुन निर्वाचन छ त्यसमा 20% लगायतका कुराहरू छन्। त्यसलाई केन्द्र र जिल्ला स्तरको चाहिँ के अरे ट्रेड युनियनको चाहिँ जुन चुनाव छ त्यसमा थ्रेसहोल्डको व्यवस्था लाग्ने छैन प्रतिनिधित्वको सवालमा भनेर चाहिँ तपाईँको हटाइयो भने, अर्थात् चाहिँ यो जुन 20% थ्रेसहोल्ड छ त्यो थ्रेसहोल्डलाई हटाएपछि यसलाई हामीले निश्चित रूपमा चाहिँ तपाईँको समाधानको चाहिँ उपाय छ। र अबको निजामती प्रशासन कम्तीमा पनि आधिकारिक ट्रेड युनियनको निर्वाचन गराइसकेपछि 7वटाको ठाउँमा 8वटा होइन कि एउटा आधिकारिक ट्रेड युनियनको निर्वाचन गराउने किसिमको वातावरण राज्यले तयार गरोस् र यसमा चाहिँ तपाईँको कर्मचारीका पेसागत हक हित र जुन चाहिँ उद्देश्य छन् स्ट्रिक्टली चाहिँ तपाईँको त्यो किसिमको वातावरण सिर्जना गरेर अगाडि बढ्न पर्यो मात्रै चाहिँ तपाईँको निजामती सेवालाई मर्यादित र व्यवस्थित गराएर अगाडि बढ्न सकिन्छ भन्ने हो।
दुवैजनालाई म धन्यवाद दिन्छु। हाम्रो समय सकिएको छ, यहाँहरू आइदिनु भयो बहसमा। हाम्रो चाहना पनि हो निजामती कर्मचारीहरू चाहिँ सही हुने हो वा निजामती कर्मचारीलाई चुस्त दुरुस्त र परिवर्तित अवस्थामा अझ बलियो र अझ चाहिँ सशक्त बनाउने हो भने नेपालको ब्युरोक्रेसी अझ चाहिँ उच्च स्तरमा अगाडि बढ्नेछ र नेपालको परिवर्तनमा पनि यहाँहरूको ठुलो भूमिका रहेको हुनाले चाहिँ त्यसलाई चाहिँ ध्यान दिनै पर्ने हुन्छ। परिवर्तित अवस्थामा निजामती कर्मचारीहरूको पनि भूमिका र स्वरूपको बारेमा चाहिँ बहस हुनुपर्दछ। सरकारवालाहरूको ध्यान जाओस्, हामी आग्रह गर्न चाहन्छौँ। दुवैजनालाई बहसमा सहभागी भइदिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
अनुरागजीलाई पनि बहुत बहुत धन्यवाद, हामीलाई साथीहरूलाई दुई शब्द भन्ने मौका दिनुभएकोमा
धन्यवाद। दर्शकहरू, आजको लागि स्टेट टक यति नै।
धन्यवाद यसलाई चाहिँ।
सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
राम्रो।